साथीहरू, तपाईहरूले पनि आफ्नो टिकटक आइडीको मोबाइल नम्बरलाई चेन्ज गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरूले सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि आफ्नो टिकटक आइडीको मोबाइल नम्बरलाई चेन्ज गर्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। साथीहरू, तपाईहरूले पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। तल प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको टिकटक आइडीको प्रोफाइल हेराउँछ। यहाँ तपाईहरूले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि यहाँ चाहिँ थ्री लाइनको अप्सन छ नि, थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ तल सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन छ नि, तपाईहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको टिकटक आइडीको सम्पूर्ण सेटिङहरू यहाँ हेराउँछ। तपाईहरूले पनि आफ्नो टिकटक आइडीको सेटिङमा आइसकेपछि यहाँ चाहिँ एकाउन्ट भन्ने अप्सन छ नि, एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ माथि नै आइहाल्छ एकाउन्ट इन्फर्मेसन भन्ने अप्सन, तपाईहरू यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि मोबाइल नम्बर चेन्ज गर्नको लागि यहाँ चाहिँ फोन नम्बर भन्ने अप्सन छ नि, फोन नम्बर भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ चेन्ज फोन नम्बर भन्ने अप्सन आइहाल्छ, तपाईहरू यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ चेन्ज फोन नम्बर भन्ने अप्सन आइहाल्छ, तपाईहरू यहाँबाट आफ्नो फोन नम्बर चेन्ज गर्न सक्नुहुन्छ टिकटक आइडीको। तपाईहरूले आफ्नो टिकटक आइडीको मोबाइल नम्बर चेन्ज गरेर जुन मोबाइल नम्बर राख्न चाहनुहुन्छ नि त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइरहेको छु। म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइसकेँ। साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल नम्बर यहाँ दिनुहोला। तपाईहरूले चेन्ज गरेर जुन मोबाइल नम्बर राख्न चाहनुहुन्छ नि टिकटक आइडीमा, त्यो मोबाइल नम्बरलाई यहाँ दिनुहोला। दिइसकेपछि साथीहरू, तपाईहरूले तल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कन्टिन्यूको अप्सन छ नि, कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला। कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि 6 अङ्कको ओटिपी कोड आउँछ। यहाँ तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा आएको 6 अङ्कको ओटिपी कोडलाई यहाँ राख्नुहोला। राखिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको मोबाइल नम्बर चेन्ज भइहाल्छ टिकटक आइडीको। साथीहरू, म चाहिँ आफ्नो टिकटक आइडीको मोबाइल नम्बर अहिले चेन्ज गरिँदैन, त्यसैले म आफ्नो मोबाइल फोनमा आएको ओटिपी कोडलाई यहाँ राखेन। साथीहरू, म तपाईहरूको हेराउनको लागि यहाँ आएको थियो। साथीहरू, तपाईहरूले यसरी नै आफ्नो मोबाइल फोनमा टिकटक आइडीको मोबाइल नम्बरलाई चेन्ज गर्न सक्नेछ। साथीहरू, तपाईहरूको यो भिडियो चाहिँ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर आफ्नो साथीमा पनि सेयर गर्नुहोला। अनि अहिलेसम्म यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।